नमस्कार, सेलिब्रिटी फन टकको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। इन्डिजिनियस टेलिभिजनको प्रस्तुति कार्यक्रम सेलिब्रिटी फन टकमा हामी सधैँभरि एकजना गेस्टको साथ उपस्थित हुने गरेको थियौँ, तर आज भने चाहिँ हामीले आज मात्रै के भनौँ, कहिलेकाहीँ हामी समय सन्दर्भका केही रिपोर्टहरू, समय सन्दर्भ अनुसारका कुराकानी पनि गर्ने गरेका छौँ। र आज चाहिँ हामी विशेष गरेर एउटा रिपोर्ट भनौँ न, केही समय अगाडि राजधानीमा छैटौँ इनास अवार्ड सम्पन्न भएको थियो र त्यही इनास अवार्ड को केही दृश्यांशहरू तपाईँहरूलाई म प्रस्तुत गर्न लाग्दैछु।
Sixth Inas Award 2019. Best Actor of the Year, Male, Bipin Karki, Gopi.
आज तिमी जे खान्छौ त्यही खुवाउने मुडमा छु है।
मलाई नि मै खान मन छ।
दाँत माझेर आउँ त।
Saliman Bania, Yatra.
कुरा सुन्न पाइरहेको छैन।
एक न एक दिन त उहाँले सुनिहाल्नुहुन्छ। ओइ, सुन्यो है सुन्यो।
International Nepalese Artist Society Inas presents Sixth Inas Award 2019. Best Choreographer of the Year, Kabiraj Gahatraj, Chhakka Panja 3, Authi Baina. V. Bista, Hukum Paxios, Susri Sampati.
राजधानीको प्रज्ञा भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा नेपाली चलचित्रका धेरैभन्दा धेरै हस्तीहरूको उपस्थित रहेको थियो र अझ विशेष हस्तीको कुरा गर्नुपर्दाखेरि वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरदेखि पुराना भिलेन, एकदमै वरिष्ठ भिलेन जो एकदमै नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा अमरीश पुरी नै भनेर चिनिन्थ्यो, मुरलीधरको पनि उपस्थित रहेको थियो। त्यस्तै गरी निर शाह र लगायतका धेरै धेरै कलाकारहरूको उपस्थित उक्त कार्यक्रममा पनि रहेको थियो। केही दृश्यांशहरू फेरि पनि तपाईँहरूको लागि।
सन्ध्या बनेको छ। रञ्जित दाई आजका लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गर्नुहुने व्यक्तित्व, उहाँको बारेमा सानो विवेचना गर्नु र इनासका बारेमा थोरै विश्लेषण गर्नु मेरो कर्तव्यको दायराभित्र पर्दछ। तसर्थ संक्षेपमा यसबारे मलाई बोल्ने अनुमति दिनुहोला। जब म 16-17 वर्षको भर्खरको युवक थिएँ, सङ्गीत नाट्य क्षेत्रप्रति मेरो ठुलो लगाव थियो। म जीवन वास्तवमै सङ्गीत नाट्य क्षेत्रका लागि समर्पित रहन चाहन्थे। त्यति बेला मैले टाढैबाट एउटा युगल जोडीलाई निहाल्ने अवसर पाएँ, शरण रञ्जित। रञ्जित दाईको साङ्गीतिक इतिहासको प्रारम्भ शरण प्रधानजीसँग जोडिएर भएको हो। शरण प्रधानजी स्वयं एकजना सिद्धहस्त गीतकार हुनुहुन्थ्यो, अरुणा लामाजीको श्रीमान। रञ्जित गजमेर आफै एउटा साङ्गीतिक स्रोतको महान मुहान हुनुहुन्थ्यो। त्यस्तो शब्द रचना गर्न सक्ने, त्यस्तो सङ्गीत रचना गर्न सक्ने एउटै त यो शताब्दीको लागि काफी छ भने त्यस्ता दुई दुईजना मिलेर रचना गर्नुभएको सङ्गीत कस्तो थियो होला? त्यो वर्णन गर्नका लागि वर्णमालामा म उपयुक्त किसिमको भोक्याबुलरी, शब्दावली प्राप्त गर्न सक्दिनँ। तर मेरो लागि, मेरो जीवनलाई नै ऊर्जाशील बनाउनका लागि कसैले दिन सक्ने प्रोत्साहनको चरम सीमा थियो र त्यसरी प्रोत्साहित भएर, यानि कि उहाँहरूको सामिप्यताबाट मैले आफ्नो कलाको जीवन प्रारम्भ गर्ने अवसर पाएको हुँ। निश्चित रूपमा मेरा यी हातहरू, मेरो यो पाखुरा भाग्यमानी छन्, किनकि जुन सर्जकको तारिफमा मैले लाखौँचोटि ताली बजाएको छु, त्यो सर्जकलाई मैले आफ्नै हातबाट अचिभमेन्ट अवार्ड प्रदान गर्ने एउटा अभूतपूर्व अवसर मलाई प्राप्त भयो। त्यसका लागि इनास परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जे हामीले दियौँ वास्तवमा त्यसको भौतिक परिभाषाभित्र रहेर मूल्याङ्कन गर्दा केही पनि होइन। एउटा मान्छे जसले नेपालको सङ्गीतको श्रीवृद्धिको लागि लाइफ दियो, त्यसलाई हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड दियौँ। के दियौँ? तर यसभित्र नेपाल मात्र होइन, संसारभरि रहेका सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने श्रोताहरूको, दर्शकहरूको, सर्जकहरूको, गायकहरूको, गायिकाहरूको, सङ्गीतकर्मीहरूको माया र स्नेह अनि श्रद्धा लुकेको छ रञ्जित दाई। त्यसले गर्दाखेरि यो फ्रेमलाई हामीले हाम्रो अगाध श्रद्धाको स्वरूपमा यहाँलाई प्रदान गरेका छौँ, जसलाई ग्रहण गरेर तपाईँले हामीलाई ठुलो अब्लिगेसन, एउटा ऋणी बनाइदिनु भएको छ। निश्चित रूपमा आज तपाईँसँगै बस्दा भाउजू कुसुम गजमेरजी, जसका बारेमा थोरै चर्चा हुन्छ, कालजयी गीतहरू लेख्नु भएको छ उहाँले। तिनै गीतमा आजका युवा पुस्ताहरू नाच्छन्, रमाउँछन्। त्यसमा आवाज दिने नारायण दाईहरूलाई बारम्बार हामी स्मरण गर्छौँ। त्यसका सङ्गीतकार रञ्जित दाईको त कुरै भएन, तर एकजना मान्छेमाथि चाहिँ अन्याय भएको छ, त्यसका गीतकार। म आफै पनि गीतकार भएकोले रञ्जित दाईले मेरो दर्जनौँ गीतहरू चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ। यहीँ पनि अघि स्टेजमा दुईवटा गानाहरू प्रस्तुत भए। कुसुम गजमेर, उहाँ पनि आज उहाँको मन्द मुस्कानका साथ प्रेक्षालयको यो अग्रिम पङ्क्तिमा राखिएको सोफामा बसिरहनु भएको भए आजको यो सन्ध्याले बेग्लै किसिमको चमक प्राप्त गर्दथ्यो। एउटा चमक जुन हामीले उहाँको मुहारमा देख्न सक्थ्यौँ। रञ्जित दाई सम्मानित हुनुभएको अवसरलाई लिएर, दोस्रो नेपालको सङ्गीत सम्मानित भएको अवसरलाई लिएर। तसर्थ उहाँलाई स्मरण बिना, उहाँको स्मरण बिना हामीलाई यो सन्ध्या अन्त्य गर्ने अधिकारै छैन। तसर्थ सम्पूर्ण सबैको तर्फबाट म उहाँलाई चिरस्मरण गर्न चाहन्छु।
उक्त कार्यक्रममा लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरलाई। र रञ्जित गजमेरलाई सो अवार्ड प्रदान गर्नुभन्दा अगाडि उहाँले नै सङ्गीत भर्नुभएका नेपाली चलचित्रका अत्यन्तै हिट गीतहरूमा नेपाली चलचित्रका नायक नायिकाले नृत्य पनि प्रस्तुत गरेका थिए। साङ्गीतिकमय कार्यक्रम भएको थियो। अबका केही झलकहरू साङ्गीतिक प्रस्तुति तपाईँहरूको लागि।
वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन, मायाले सजाउला तिम्रो जोबना। पसिनाको जलैले मेहनतको मलैले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलैले।
पसिनाको जलैले मेहनतको बलैले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलैले।
पसिनाको जलैले।
उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि। उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, यो केटाके भएको, यो केटाके भएको।
नदेखेसम्म को हो को हो, देखेपछि माया मोह सम्झाइदेऊ यो मन, ए सम्झाइदेऊ यो मन।
भुलि गए सम्झनालाई कसो मेरो मन।
इनास अवार्डमा वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो र उक्त अवार्ड वरिष्ठ अभिनेता भनेर भन्न चाहन्छु, नेपाली चलचित्र क्षेत्रका एउटा अभिनयकार राजा भन्न चाहन्छु, निर शाह पनि हुनुहुन्थ्यो र उहाँले पनि प्रदान गर्नुभएको थियो। अब चाहिँ यो दृश्यांशहरू तपाईँहरूको लागि प्रस्तुत गर्दैछु।
यो हो सेलिब्रेसन। सम्झना, बासुदै, साइनो, लाउरे, चिनो, तृष्णा, दुई थोपा आँसु, कोसेली अनि दर्जनौँ दर्जनौँ अन्य चलचित्रहरूमा यो सम्मान, यो स्नेह, यो माया प्रेम उहाँका लागि। नेपाली गीत र सङ्गीतको आकाशमा भण्डार योग्य दर्जनौँ गीतहरू एकपछि अर्को सुपरहिट गीतहरू दिनुहुने, कर्णप्रिय, लोकप्रिय र नेपालीपन भएका गीतहरू दिनुहुने सङ्गीतकार रञ्जित गजमेरलाई हामी दीर्घ साधना सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिरहेका छौँ। आज इनास आफैमा सम्मानित भएको महसुस गरिरहेको छ। यो क्षण गर्वलाग्दो क्षण हो नेपाली। हस्, thank you.
नमस्कार मेरो नेपाल, मेरो नेपालीहरू। हामी आज जुन जमघट इनासद्वारा भइरहेको छ र इनासका सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदछु। उहाँद्वारा मैले नेपालमा आएर सम्पूर्ण नेपालीलाई भेट्न पाएँ, नेपाली बोल्न पाएँ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिले मेरो गीतहरू सुन्नुभयो, गीत गाउँदै हेर्नुभयो। यो गीतहरूको श्रेय विशेष गरी मेरो श्रीमतीलाई जान्छ। उहाँ अहिले मेरो साथमा हुनुहुन्न। मैले अहिले मोहनी लाग्ला है गीत बोल्दा हाम्रो कुरा भयो निसाजीसँग। निसाजी यो तपाईँको भाउजूले लेखेको भनेर भने सोधेँ, उहाँ खुब याद आयो उहाँको। हाम्रो इनास जुन परिवारले यो गर्नुहुँदैछ, वर्षै पछि हाम्रो कलाकारहरूलाई यतिको प्रेरणा दिएर सबलाई माथि ल्याउने काम गर्नुहुँदैछ। यो आजसम्म भएको थिएन। यहाँहरूले यो काम गर्नुभएको आजदेखि धेरै वर्षसम्म भइरहोस्, यो यस्तो सफल भइरहोस्। उहाँहरूलाई मेरो बधाई छ। र बेसी त कुरा म भन्न सक्दिनँ। मैले जे पनि जसो पनि गरेँ रञ्जित गजमेरले गरेको होइन, यो पशुपतिनाथको आशीर्वाद हो र तपाईँहरूको प्रेरणा हो। नेपाली गीत मैले जति पनि गरेँ नेपाली फिल्ममा, यो नेपालीहरूको प्रेरणा हो मलाई। र आजको यो रमाइलो जुन भेटघाट हाम्रो मेरो र तपाईँहरूको भयो र इनासज्यूहरूले उहाँहरूले जसरी हामीलाई गराउनु भयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धन्यवाद। माफ गर्नुहोला, म अब राम्रो बोल्नु जान्दिनँ। धन्यवाद।
इनास अवार्डमा 11औं विधामा अवार्ड प्रदान गरिएको थियो, जसमा उत्कृष्ट नायिका हुन सफल भएकी थिइन् स्वस्तिमा खड्का, त्यस्तै गरेर उत्कृष्ट नायक हुन सफल भएका थिए विपिन कार्की, त्यस्तै गरेर उत्कृष्ट गायिकामा चाहिँ प्रविशा अधिकारी, त्यस्तै गरी प्रताप दास फुल होइन काँडा रोज फिल्मबाट अवार्ड पाउन सफल भएका थिए भनेदेखि धेरै कलाकारहरूले अवार्ड पाउन सफल भएका थिए। को कोले अवार्ड पाए त अबको प्रस्तुतिमा यहाँ राख्दैछु।
उत्कृष्ट कलाकार महिलाको कङ्ग्रेचुलेसन स्वस्तिमा। बुलबुल टिमलाई पनि धेरै धेरै बधाई। गोपीबाट जुरी अवार्ड प्राप्त भएको छ उहाँलाई। गोपी एउटा विचारसहितको चलचित्र थियो। विचार त सबैमा हुन्छ, तर समाजको लागि अलि फरक विचारको चलचित्र थियो।
कङ्ग्रेचुलेसन्स। र छ माया छपक्कैको लागि तपाईँलाई शुभकामना पनि छ दिपेन्द्रजी। र अब बुलबुललाई बधाई दिँदै
चुडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। चुडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ,
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
दर्क्यो पनि दरर, दर्क्यो पनि दरर, भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर, भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर। उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
सरर सरर हावा चल्यो सरर, सरर सरर हावा चल्यो सरर, मन मेरो
सनम माया लागो, सनम माया लागो, सनम माया लागो, सनम माया लागो।
टाला टुली हिँड्दा माया लाग्यो, लुकी छिपी तिमीले हाँस माको। ओहो टाला टुली
कस्तो लाग्यो? समय सन्दर्भ अनुसार हामीले यस्ता रिपोर्टहरू पनि प्रस्तुत गर्ने गरेका छौँ र विशेष गरेर धन्यवाद चाहिँ आज दिन चाहन्छु शैलेश डङ्गोललाई र सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरू, तपाईँहरूलाई पनि मनोरञ्जन गर्नुभयो होला। अर्को हप्ता समाजका एकजना चिरपरिचित व्यक्तिको साथमा उपस्थित हुने नै छु। नमस्कार।